कोनिचिवा मिनासान, फेरि पनि स्वागत छ यस क्रिएटिभ राइसको च्यानलमा, जहाँ चाहिँ तपाईले जापानिज भाषालाई सजिलैसँग पढ्न सक्नुहुनेछ र जापान सम्बन्धी विभिन्न इन्फर्मेसन पनि लिन सक्नुहुनेछ। साथीहरू, आजको भिडियोमा चाहिँ हामीले नयाँ कुरा सिक्दैछौँ। नयाँ कुरा के रहेको छ भने जेएफटी एक्जाम परीक्षा जुन महिना महिना दिनमा चाहिँ त्यसको डेटहरू खुल्ने गर्दछ र त्यो डेटहरू चाहिँ हामीले कहाँ गएर कसरी हेर्न सकिन्छ भन्ने कुरा चाहिँ आजको भिडियोमा रहेर सिक्नेछौँ। र साथीहरू, खुसीको कुरा के रहेको छ भने जुलाई 1 देखिबाट फेरि पनि जेएफटी बेसिकको चाहिँ इक्जामको फर्म खुल्ने भएको छ र जुलाई 1 को 2:45 बजे चाहिँ हामीले जेएफटी बेसिकको फर्म भर्न सक्छौँ। र साथीहरू, जेएफटी इक्जामको चाहिँ डेट बुक गर्ने दिनहरू सार्वजनिक भएसँगै हामीले चाहिँ त्यो दिनबाट चाहिँ कहिलेबाट चाहिँ हामीले इक्जाम दिन सकिन्छ त भनेको मतलब चाहिँ कहिले कहिले चाहिँ जेएफटी को डेटहरू हामीले लिन सकिन्छ। जस्तै जुलाईमा खुल्ने डेटमा जुलाईदेखि अगस्तसम्मको बिचमा चाहिँ कहिले कहिले चाहिँ डेटहरू रहेको छ, कुन कुन गते हामीले भर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले त्यही प्रोमोटिक आइडीबाट नै हेर्न सक्छौँ। र कतिपय साथीहरूलाई चाहिँ यो कुरा थाहा हुँदैन, त्यस कारणले चाहिँ आजको भिडियोमा कसरी चाहिँ जेएफटी इक्जामका डेटहरूलाई हामीले हेर्न सकिन्छ र टिपोट गरेर राख्न सकिन्छ ताकि डेट खुलेको दिन चाहिँ हामीले त्यही डेटमा भर्न सकियोस्, त्यो कुराहरू चाहिँ हामीले सिक्नेछौँ। कहाँ गएर हेर्ने आफ्नै मोबाइलबाट भन्ने कुरा सिक्नेछौँ। र साथीहरू, अहिलेसम्म पनि मेरो यस क्रिएटिभ राइसको च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला भन्दै सुरु गरौँ आजको टपिकलाई। र साथीहरू, म चाहिँ मोबाइलको स्क्रिनमा आइसकेको छु। अब चाहिँ हामीले आफ्नै मोबाइलबाट चाहिँ जेएफटी इक्जामको डेटहरू कुन कुन दिनलाई छ र हामीले चाहिँ कुन दिन भर्न सक्छौँ भन्ने डेटहरू हेर्दैछौँ हामीले। त्यसको लागि चाहिँ हामीले सुरुमा गुगलमा जानुपर्ने हुन्छ। अब म तपाईँलाई गुगलमा लिएर जाँदैछु। गुगलमा जानुहोला र तपाईँले प्रोमोटिक आइडी नेपाल भनेर सर्च हान्न सक्नुहुन्छ। त्यसपछि यहाँ अगाडि नै आइरहेको छ, एउटा वेबसाइट आइरहेको छ प्रोमोटिक आइडी भनेर, यहाँ तपाईँले जान सक्नुहुन्छ। यहाँ गइसकेपछि हामी प्रोमोटिक आइडीको वेबसाइटभित्र आइसकेका छौँ र यहाँबाट चाहिँ तपाईँले भाषालाई चेन्ज गर्न सक्नुहुन्छ, नेपाली भाषामा पनि लाउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले नेपाली भाषामा यसरी लगाउनु होला र नेपाली भाषामा लगाइसकेपछि तपाईँले यहाँबाट चाहिँ विभिन्न जानकारीहरू लिन सक्नुहुन्छ। र अब हामीले चाहिँ जेएफटी को इक्जामको डेटहरू कहिले छ भनेर हेर्दैछौँ। त्यसको लागि हामी चाहिँ मेनुमा जानुपर्ने हुन्छ। मेनुमा गइसकेपछि हामीले चाहिँ परीक्षा केन्द्र तालिका भनेर हेर्नुपर्ने हुन्छ। परीक्षा केन्द्र तालिका भनेको छ, त्यहाँभित्र जानुहोला र यहाँ भनेको छ जापान बाहिर परीक्षा केन्द्र तालिका भनेको छ एउटा, अर्को भनेको छ जापान बाहिर जेएफटी बेसिक परीक्षा केन्द्र तालिका भनेको छ। हो साथीहरू, हामी चाहिँ अब यहीँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ क्लिक गर्नुहोला जापान बाहिरको जेएफटी बेसिक तालिका भनेर। यहाँभित्र गइसकेपछि साथीहरू, अब तपाईँले यसलाई फेरि भाषा चेन्ज गर्न सक्नुहुन्छ, इङ्ग्लिसमा, नेपालीमा पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ चेन्ज गर्नुहोला। र साथीहरू, यहाँबाट चाहिँ हामीले इक्जामको डेटहरू कहिले कहिले छ, कुन कुन दिनलाई छ भनेर हेर्न सक्छौँ। तपाईँले हेर्न सक्नुहुन्छ नेपाल दुई ठाउँमा रहेको छ, नेपाल नेपाल भनेर। यतापट्टि सिटीमा हेर्नुहोला, एउटा काठमाडौँ रहेको छ, अर्को पोखरा रहेको छ। यसै गरी चाहिँ यता तपाईँले स्क्रोल गर्दै जानुभयो भने यो अगाडि हाम्रो मेमा खुलेको इक्जामको डेटहरू आउँदैछ। यहाँनिर तपाईँले 5/12 हेर्न सक्नुहुन्छ, 5/13, यसरी चाहिँ यहाँ मेमा खुलेका डेटहरू छन्। त्यसै गरी जुनका डेटहरू पनि रहेका छन्, यी 5 पछि 1 6मा पनि रहेको छ। यी पोखरा र काठमाडौँमा जुनमा रहेका डेटहरू आएका छन्। र साथीहरू, अब चाहिँ हामीले जुलाई 1 मा जेएफटी इक्जामको डेट बुक गर्न सकिन्छ भनेर न्युज जुन हेरेका थियौँ, त्यो जुलाईदेखिबाट अगस्तसम्म चाहिँ कहिले कहिले चाहिँ इक्जामको दिनहरू रहेको छ भन्ने चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 7को महिना तपाईँले 5बाट चाहिँ इक्जाम खुलेको छ। यहाँ हेर्नुहोला, 7को महिना 5मा चाहिँ काठमाडौँ र पोखरा दुइटैमा रहेको छ। त्यस्तै 7को महिना 7 गते काठमाडौँमा रहेको छ भने 7को महिना 8 गते काठमाडौँ पोखरा दुवैमा रहेको छ। 7को महिना 9 गते हाम्रो काठमाडौँ र पोखरामा रहेको छ। त्यस्तै 7/10मा पोखरा काठमाडौँ दुइटैमा रहेको छ। 7/11मा पोखरा काठमाडौँ दुइटैमा रहेको छ भने 7/12मा हाम्रो काठमाडौँमा रहेको छ। तपाईँले यहाँ यसरी आएर आफैले पनि हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोला, 7को महिना 14मा पनि यहाँ डेट रहेको छ, 14को पोखरामा पनि रहेको छ, काठमाडौँ पोखरा दुइटैमा। त्यसै गरी 7को महिना 16मा काठमाडौँ पोखरा दुइटैमा रहेको छ।
र 7 को महिना 17मा हाम्रो काठमाडौँमा मात्रै रहेको छ। त्यसै गरी 7 को महिना 18 गते चाहिँ काठमाडौँमा रहेको छ। त्यसै गरी 7 को महिना 21मा चाहिँ हाम्रो काठमाडौँमा मात्रै रहे होइन, 7 को माफ गर्नुहोला, 7 को महिना 21 गते चाहिँ काठमाडौँ र पोखरा दुइटैमा रहेको छ। त्यसै गरी 7 को 22मा चाहिँ पोखरामा रहेको छ। यसरी चाहिँ तपाईँले 7 को महिनाका डेटहरू यहाँ हेर्न सक्नुहुन्छ। 23मा पनि रहेको छ, 24मा पनि रहेको छ, काठमाडौँ र पोखरा दुइटैमा रहेको छ, 25मा नि दुइटैमा रहेको छ भने 26मा काठमाडौँमा मात्र रहेको छ। त्यसै गरी 28मा रहेको छ काठमाडौँमा। र हाम्रो लास्ट 7 को महिना लास्ट भनेको चाहिँ तपाईँको 31 को महिना रहेको छ र 30मा पनि रहेको छ, काठमाडौँ पोखरा दुइटैमा रहेको छ। र यसरी चाहिँ अब हामीले 8 को महिना भनेको अगस्तमा पनि इक्जाम हुनेछ जेएफटी को। र अगस्तको डेटहरू बुक गर्न चाहनुहुन्छ भने चाहिँ अगस्त 1मा रहेको छ, त्यसै गरी अगस्त 2मा रहेको छ र अगस्त 4मा रहेको छ। अगस्तको 4मा चाहिँ काठमाडौँ पोखरा दुइटैमा रहेको छ भने अगस्त 6मा चाहिँ काठमाडौँमा रहेको छ र पोखरामा पनि रहेको छ। यसरी चाहिँ 8 अगस्तको 8 तारिकसम्म चाहिँ हामीले जेएफटी को चाहिँ इक्जाम दिन सक्छौँ र इक्जामको अपोइन्टमेन्ट बुक गर्न सक्छौँ। यसरी चाहिँ साथीहरू तपाईँले चाहिँ आफैले आफ्नै मोबाइलबाट चाहिँ जेएफटी को इक्जामका डेटहरू कहिले कहिले रहेका छन्, कुन कुन दिनमा रहेका छन् भनेर हेर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँ प्रोमोटिक आइडीमा आएर यसरी हेर्नुहोला। र साथीहरू यो भिडियोबाट चाहिँ तपाईँहरूलाई धेरै नै हेल्प मिलेको छ भन्ने चाहिँ आशा राखेको छु। यस्तै यस्तै जापानिज भाषालाई सजिलैसँग पढ्न र जापानिज सम्बन्धी इन्फर्मेसनहरू लिन चाहनुहुन्छ भने मेरो यस क्रिएटिभ राइस च्यानललाई सब्सक्राइब गरेर भिजिट गर्दै गर्नुहोला भन्दै आजलाई यति नै गर्न चाहन्छु। सायोनारा,